दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने पुरा समाचार। ममता काफ्लेको हत्या प्रकरणले नयाँ मोड लियो। शव लुकाएको आरोपमा श्रीमान भट्ट विरुद्ध अदालतमा मुद्दा दायर। 4 दिनदेखि सम्पर्क विहीन भएकी युवती जंगलमा गाडिएको अवस्थामा मृत फेला। घाँस काट्न गएकी युवतीको शव जंगलमा गाडिएको अवस्थामा भेटियो। पूर्व गृहमन्त्री लामिछानेकी पत्नी उपाध्यक्ष रहेको सहकारीका सबै सञ्चालकमाथि अनुसन्धान गर्न प्रहरीलाई काठमाडौँ महानगरको पत्र। सहकारी ठगीमा लामिछानेसँग चितवनमा बयान। मंगलबार 5 घण्टा लिँदा पनि नसकिएको रवि लामिछानेसँग बयान आज पनि लिइने। अघि अघि रवि पछि पछि आन्दोलन। 5.5 वर्षपछि रवि फेरि चितवनको प्रहरी हिरासतमा। उपनिर्वाचनमा काङ्ग्रेस एमाले धक्का, माओवादीले मौका, जनमत गुमाएका रासोपा र राप्रपालाई लज्जा। कोइलालीमा आगो निभाउने क्रममा प्रहरी सहित 3 जना घाइते। आज देशभरको मौसम सफा रहने। तराई तथा उपत्यकाको केही भागमा हुस्सु, 3 दिन यस्तो रहनेछ मौसम। कीर्तिपुरमा एमाले तेस्रो बनेपछि शङ्कर पोखरेलले भने सहरी जनमत मूलधारको शक्तिमा आएन। सहकारी ठगीमा लामिछानेसँग चितवनमा बयान जारी। अशान्त दक्षिण कोरिया सांसदले उल्टायो राष्ट्रपतिले लगाएको मार्शल ल। आजको लागि यस्तो छ विदेशी विनिमय मुद्राको दर। नेपाल र चीन सम्बन्धको आयामबारे प्रधानमन्त्री ओलीले पेकिङ विश्वविद्यालयमा सम्बोधन गर्ने। नेपाल चीन सम्बन्धको विविध आयामबारे प्रधानमन्त्रीले आज ब्रिफिङ गर्दै। नेपाल र चीनको 12 बुँदे वक्तव्य बीआरआईमा बलियो सहकार्य गर्न सहमति हुन्छ। एनपीएलको पहिलो खेलमा कर्ण र सोमपालको प्रतिस्पर्धा, दोस्रोमा सन्दीप र रोहित भिड्दै। दुईवटा हार बेहोरेको विराटनगर जितको प्रतीक्षामा लुम्बिनीको कस्तो होला त सुरुवात। र बालेन शाहले पार्टी खोले चमत्कार हुने सन्देश उपचुनावले दिएको जिकिर। उपचुनावमा किन चलेन काङ्ग्रेस पोस्टर बोयको कमान्ड। अब भने पुरा समाचार। अमेरिकामा रहेको नेपाली नर्स ममता काफ्लेको हत्या प्रकरणले नयाँ मोड लिएको छ। उनीमाथि हत्या गरेर शव लुकाएको आरोपमा उनका श्रीमान नरेश भट्ट विरुद्ध औपचारिक मुद्दा चलाइएको छ। यो घटनाको सुनवाई अदालतमा हुन लागेको छ। नरेश जो भूतपूर्व अमेरिकी सेनाको सदस्य हुन्। जुलाई 30 मा ममताको हत्या गरेको आरोपमा अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका छन्। प्रारम्भिक अनुसन्धानका अनुसार ममता र नरेशको घरको एउटा कोठामा फेला परेको रगतको डीएनए परीक्षणले उक्त रगत ममताको भएको पुष्टि गरेको छ। ममताको हत्या भएको प्रमाणित भए पनि उनको शव भने अहिलेसम्म फेला परेको छैन। मानसास पार्क प्रहरीले प्रमुख मारियो लुगोका अनुसार सुरुदेखि नै यो घटना हत्या भएको आशंका गरिएको थियो। डीएनए परीक्षण र अन्य प्रमाणले पनि यसलाई बलियो बनाएको छ। ममता जो प्रिन्स विलियम मेडिकल सेन्टरमा नर्सको रूपमा कार्यरत थिएन। अन्तिम पटक जुलाई 27 मा काममा उपस्थित भएको देखिएको थिएन। लामो समयसम्म काममा नआएपछि सहकर्मीले प्रहरीलाई उनको बेपत्ता बारेमा जानकारी गराएका थिए। अगस्त 2 मा प्रहरीले ममता र नरेशको घरमा छापा मारेको थियो। सोधपुछको क्रममा नरेशले ममतालाई अन्तिम पटक जुलाई 31 मा भेटेको बताएका थिए। तर प्रारम्भिक अनुसन्धानपछि उनलाई अगस्त 22 मा ममता हराएको अभियोगमा पक्राउ गरिएको थियो। लामो अनुसन्धानपछि नरेशले ममताको हत्या गरेर शव लुकाएको प्रमाण अदालतमा पेश गरिएको छ। त्यस्तै 4 दिनदेखि सम्पर्कविहीन भएकी यहाँको बारपाक सुलीकोट गाउँपालिका 1 बारपाककी एक युवतीको शव आज फेला परेको छ। मङ्सिर 25 गते शनिबार घाँस काट्न भनेर जङ्गल गएकी 18 वर्षीय सुचिना घलेको शव गाडीको अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी नायक उपरीक्षक इन्द्र प्रसाद सुवेदीले जानकारी दिएका छन्। जङ्गलबाट सुचिना घर नफर्किएपछि परिवारले खोजीको लागि प्रहरीलाई जानकारी दिएको थियो। प्रहरी चौकी बारपाक र इलाका प्रहरी कार्यालय जौरीबाट खटिएको प्रहरीले खोजतलासको क्रममा स्थानीय मर्खैयाको जङ्गलमा खाल्डोमा पुरिएको अवस्थामा सुचिनाको शव फेला पारेको प्रणव सुवेदीले बताउनुभयो। युवतीको हत्या भएको अनुमान गरिएको छ। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरासँग समन्वय गरी कुकुर सहितको विशेषज्ञ टोली अनुसन्धानका लागि घटनास्थलमा आजै पुगिसकेको जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक वासुदेव पाठकले जानकारी दिए। घटनास्थलमा जिप्रका गोर्खाबाट डीएसपीको नेतृत्वमा प्रहरी टोली परिचालन गरिएको छ। घटनास्थल नजिकै डोको रगत र कपाल समेत भेटिएको प्रहरीको भनाइ छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। त्यस्तै रासपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेकै पत्नी निकिता पौडेल जोडिएको साई स्वागत बचत तथा ऋण सहकारी संस्थाको बचत हिनामिनामा अनुसन्धान गर्न काठमाडौँ महानगरपालिकाले प्रहरीलाई पत्र लेखेको छ। महानगरको छानबिन संस्थाका सञ्चालकले बचतकर्ताको रकम हिनामिना गरेको बचत पहिचानमा गम्भीर त्रुटि तथा जालसाजी गरेको देखिएको तत्व समूहका सञ्चालकमाथि अनुसन्धान र कारबाहीका लागि भन्दै प्रहरीले परिसरलाई पत्र पठाएको छ। बचतकर्ताको उजुरीको आधारमा महानगरको सहकारी विभागले साई स्वागत सहकारीमाथि केही महिनादेखि अध्ययन गरिरहेको थियो। अध्ययन सकिएपछि सोमबार महानगरले अनुसन्धानका लागि प्रहरीलाई पत्र लेख्ने निर्णय गरेको थियो। समस्या देखिएका साथ सहकारीलाई थप अनुसन्धान र कानुनी कारबाहीका लागि महानगरले यसअघि नै परिसरमा पत्र पठाइसकेको छ। अहिले साई स्वागत सहकारी संस्थालाई पनि प्रचलित कानुन बमोजिम कारबाहीका लागि पठाइएको हो। महानगरका एक अधिकारीले भने, साई स्वागत सहकारीमा 2075 पुस 28 गते साधारण सभाबाट भरतमणि जङ्गम अध्यक्ष, निकिता पौडेल उपाध्यक्ष, शङ्कर उपाध्यक्ष र दाहाल सचिव, लुमन दाहाल कोषाध्यक्ष चुनिएका थिए। सदस्यमा पुरुषोत्तम अधिकारी, रजिना आचार्य, निशा केसी थिए। लेखा समिति संयोजकमा रामहरि अधिकारी, सदस्यमा जनक गौतम र केदार बहादुर दाहाल रहेका थिए। भ्रष्टाचार विरोधी अभियन्ता भनेर चिनिने जङ्गम कुनै बेला न्युज 24 टेलिभिजनको कार्यक्रम पनि चलाउँथे। त्यही टेलिभिजनमा लामिछानेसँग मित्रता बढेपछि सहकारीको ऋण दिलाउन आफूले सहयोग गरेको बयान उनले महानगरलाई दिलाएका छन्। निकिताले उपाध्यक्ष रहेको बखतमा धितो नराखी 50 लाख ऋण लिएको, त्यस्तै प्रवृत्तिमा ऋण प्रवाह गरिँदा सहकारी सङ्कटमा परेको भन्दै बचतकर्ताले महानगरमा उजुरी दिएका थिए। उजुरीमा बचतकर्ताको करिब 1 करोड 9 लाख रुपियाँ साबा माग दाबी गरिएको थियो। त्यसपछि गरिएको अनुसन्धानको क्रममा संस्थामा गम्भीर त्रुटि र जालसाजी गरेको भेटिएको महानगरले जनाएको छ। बाँसबारी काठमाडौँ स्थित साई स्वागत बचत तथा ऋण सहकारी संस्थाका बचतकर्ता सदस्यले विभिन्न मिति र समयमा उक्त संस्थामा खाता खोली बचत गरेका थिए। उक्त रकम अवधि भुक्तानी भइसक्दा समेत संस्थाले फिर्ता नगरेको तथा शर्त अनुसार समयमा साबा ब्याज उपलब्ध नगई आलटाल गरेर ठगी गरेको हुँदा संस्थाका सञ्चालकलाई आवश्यक कारवाही गरी रकम फिर्ता पाऊँ भनी निवेदन पेश गरेका छन्। महानगरले प्रहरीमा पठाएको पत्रमा भनिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बुधबार चितवनको भरतपुरमा प्रदर्शन गर्दैछ। उसले त्यसलाई पनि सदाको प्रदर्शनलाई झैँ प्रतिशोध विरुद्धको आन्दोलन नै नाम दिएको छ। सहकारी ठगी सम्बन्धी मुद्दामा पक्राउ परेका पार्टी सभापति रवि लामिछाने चितवन पुर्याइएका छन्। त्यसैले रासपाले चितवनमा प्रदर्शन गर्न लागेको छ। त्यस्तो रासपाले सभापति लामिछाने जता जता पुर्याइन्छ त्यता त्यता प्रदर्शन गर्दै आएको छ। गत कार्तिक 2 गते काठमाडौँमा पक्राउ परेका लामिछाने लगातार पोखरा लगिएको थियो। रासपाले कार्तिक 3 गतेबाट पोखरामा साताव्यापी प्रदर्शन गरेको थियो। त्यसपछि सरकारलाई शक्ति देखाउन उसले काठमाडौँमा समेत प्रदर्शन गर्यो, तर सोचे जस्तो प्रभावकारी हुन सकेन। त्यसपछि यस बीचमा लामिछानेलाई बुटोल लगियो। त्यसबेला रासपाले बुटोलमा प्रतिशोध विरुद्ध प्रदर्शन भनेको थियो। लामिछानेलाई सुप्रिम सहकारीको रकम अपचलन सम्बन्धी सोधपुछ गर्न बुटोल पुर्याइएको थियो। त्यसपछि लामिछानेको काठमाडौँ सोह्रलक्ष्मी सहकारीबारे बयान दिए। त्यसपछि उनलाई सोमबार मात्रै चितवन पुर्याइएको छ। त्यहाँ उनले सहारा सहकारीको रकम घोटालाबारे बयान दिनेछन्। त्यतिबेला रासपाले त्यहीँ प्रदर्शन गर्न लागेको छ। रासपाले चितवनलाई समेत गुहारेको छ। त्यहीँका सांसद हरि ढकालले चितवनवासीलाई हार्दिक अनुरोध गर्दछु भन्दै प्रदर्शनमा पोस्टर साझेदारी गरेका छन्। यस बीचमा भने रासपाले प्रदर्शन गर्न स्थानीय उपनिर्वाचन भएकाले उसले प्रदर्शनलाई थाती राखेको थियो, तर उपनिर्वाचन सकिए लगत्तै उसले फेरि प्रदर्शन सम्झेको छ। त्यस्तै आइतबार सम्पन्न स्थानीय तह उपनिर्वाचनको मत परिणाम अनुसार नेपाली काङ्ग्रेस किर्तिपुर नगरपालिकाको मेयरसहित 16वटा वडामा जित निकालेर पहिलो स्थान ओगटेको माओवादी केन्द्रले एक गाउँपालिका अध्यक्ष, दुई गाउँपालिका उपाध्यक्ष र एक नगरपालिका उपाध्यक्ष सहित 7वटा वडामा जित हासिल गरेर आफूलाई दोस्रो स्थानमा दर्ज गरायो। एक गाउँपालिका अध्यक्ष, दुई गाउँपालिका उपाध्यक्ष र 5वटा वडामा विजय भएर एमाले तेस्रोमा समेटियो। उपनिर्वाचनमा जसपा नेपाल, दुई एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाल मजदुर किसान पार्टीले एक एक स्थानमा विजय हुँदा एक स्वतन्त्र उम्मेद्वारले पनि वडा अध्यक्षमा स्थान बनायो। कुल 44 पदका लागि उपनिर्वाचनको कार्यतालिका रहे पनि आइतबार 41 पदका लागि मात्रै मतदान भएको थियो। ओखलढुङ्गा र कैलालीको जिल्ला संयमन समितिको प्रमुख र रुकुम पूर्वको पुथा उत्तरगंगा 2 को वडा अध्यक्ष निर्विरोध निर्वाचित भएका थिए। आयोगका अनुसार नगरपालिकाका प्रमुख एकजना, उपप्रमुख एकजना, गाउँपालिका अध्यक्ष 2 जना, उपाध्यक्ष 4 जना र वडा अध्यक्ष 33 जना गरी 41 पदका लागि भएको उपनिर्वाचनमा राजनीतिक दलले 274 जना र स्वतन्त्र 102 जना गरी जम्मा 376 जना उम्मेद्वार रहेका थिए। रासपा लगायतका नयाँ दललाई जनताले अनुमोदन गर्न नचाहेको विषयमा सन्तुष्ट देखिन्छ एमाले। उपनिर्वाचन परिणामबारे मुख्य सचेतक महेश बर्तौलाले मूलधारको दल र नेतृत्वप्रति भरोसा नवीकरण भएको बताए। मूलधारको प्रमुख राजनीतिक शक्तिप्रति नै नागरिकको भरोसा देखिएको छ। नतिजा तीन दलको पोल्टामा गएकाले भरोसा पनि यिनै दलप्रति छ भन्ने सन्देश आएको बर्तौलाले जिकिर गरेका छन्। मंगलबार मात्रै माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उता उत्तर गंगामा काङ्ग्रेस एमाले गठबन्धनलाई जितेपछि उत्साहित हुँदै भनेका छन्, अवाञ्छित गठबन्धनलाई पनि चिर्यौं। प्रचण्डले उपनिर्वाचन परिणामबाट आफ्नो पार्टीले अघि सारेको एजेन्डा अगाडि बढाउन खोजेको अभियान जनताले अनुमोदन गरेको पुष्टि भएको दावी गरे। नभन्दै अघिल्लो चुनावको तुलनामा माओवादीले आफ्नो नतिजालाई सुधार पनि गरेको छ। उता उत्तर गंगामा माओवादी विरुद्ध काङ्ग्रेस एमालेको साझा उम्मेद्वार परेको थियो, जबकि अघिल्लो चुनावमा त्यहाँ काङ्ग्रेस र माओवादीले गठबन्धन गरेर लडेका थिए। तर त्यसपटक भने एक्लै चुनाव लडे पनि पुथा उत्तर गंगा गाउँपालिकामा उपाध्यक्षमा माओवादीकै नरपुरा बुढा विजय भइन्। सत्रौं गठबन्धन केश कुमारी तुलाचनले 2128 मत ल्याउँदा नरपुराले 3627 मत ल्याएर गाउँपालिका उपाध्यक्ष जितेकी छन्।
त्यस्तै चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले आज बुधबार पेकिङ विश्वविद्यालयमा चीन नेपाल सम्बन्धको विषयमा आयाम बारेमा सम्बोधन गर्ने कार्यक्रम छ। परराष्ट्र मन्त्रालयका अनुसार प्रधानमन्त्री ओलीले आज नेपाल उद्योग वाणिज्य महासंघ र China Council for the Promotion of International ट्रेडको संयुक्त रूपमा आयोजना गर्ने चीन नेपाल व्यापार मञ्चलाई पनि सम्बोधन गर्नेछन्। प्रधानमन्त्री ओलीले मंगलबार राष्ट्रपति सी जिनपिङसँग शिष्टाचार भेट गरेका थिए। सोही दिन उनले आफ्नो समकक्षी ली छ्याङ तथा चिनिया जनकंग्रेसका अध्यक्ष झाओ लेजीसँग पनि बेग्ला बेग्लै भेटवार्ता गरेका थिए। दुवै देशको प्रधानमन्त्री नेतृत्वको प्रतिनिधि मण्डलबीच Great Hall of the People वार्तापछि पारस्परिक सहयोग आदान प्रदान सम्बन्धी 9वटा सहमति पत्रमा हस्ताक्षर भएको थियो। त्यस्तै संसदको विरोधपछि दक्षिण कोरियामा घोषणा भएको सैनिक शासनको निर्णय फिर्ता भएको छ। सांसदको विरोधपछि कोरियाली राष्ट्रपति योकुसुकु योलो योको आफूले लगाएको सैनिक शासनबाट पछाडि हट्ने बताएका छन्। त्यस्तै नेपाल र चीनको ट्रान्स हिमालय बहुआयामिक सम्पर्क सञ्जाल Belt and Road Corporation framework छिटोभन्दा छिटो हस्ताक्षर गर्ने तत्परता देखाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणको क्रममा दुई देशले जारी गरेको संयुक्त वक्तव्यमा बेल्ट एन्ड रोड बीआरआई बलियो सहकार्य गर्ने सहमति जनाइएको चीनका राष्ट्रपति सी जिनपिङ प्रधानमन्त्री ली छ्याङसँग चिनिया उच्च अधिकारीसँग प्रधानमन्त्री ओलीको भेटपछि दुई देशले संयुक्त विज्ञप्ति निकालेका हुन्। विज्ञप्तिमा नेपाल चीन Belt and Road Initiative BRI framework परियोजना अगाडि बढाउन अग्रसरता देखाएका छन्। प्रधानमन्त्री ओलीको 4 दिने चीन भ्रमणको क्रममा भएको 12 बुँदे संयुक्त वक्तव्यको बुँदा नम्बर 5 मा बीआरआईलाई समेटिएको छ। नेपाल पक्षले बीआरआई अनुदान दिन आग्रह गरेपछि चिनिया पक्षले भने ऋण अनुदान वा ऋण सहायता सम्झौता गर्न पहल गरिरहेको स्रोतले बताएको छ। नेपालले सन् 2017 मा बीआरआईको समझदारी पत्रमा हस्ताक्षर गरेको थियो। चीन प्रधानमन्त्री ओलीको भ्रमणको क्रममा बीआरआई कार्यान्वयन कार्ययोजनामा हस्ताक्षर गरेर सुझाउने प्रयासमा लागेको थियो, जुन अनुरूप चीनले गत मङ्सिर 12 गते प्रधानमन्त्रीको चीन भ्रमणको तयारी रहेको बेलामा चीनको एक उच्च अधिकारीको टोली भने काठमाडौँ आइपुगेको थियो। प्रधानमन्त्रीको भ्रमणलाई बीआरआई परियोजना कार्यान्वयनको विषय लिएर 17 दलबीच नै विवाद भइरहेको बेला चीनबाट उच्चस्तरीय टोली गुपचुप रूपमा आएको जिकिर गरिएको छ। त्यस्तै नेपाल प्रिमियर लिग एनपीएलमा आज दुई खेल हुँदैछन्। आज हुने पहिलो खेलमा कर्णाली याक्स र काठमाडौँ गोरुगाज आम्ने सामने हुने भएका छन्। बिहान 9:15 बजे सुरु हुने खेलमा कर्णाली र काठमाडौँ दुवै पहिलो पटक जितको खोजीमा हुनेछन्। यी दुवैले प्रतियोगिताको सुरुवात हारबाट गरेका थिए। पहिलो काठमाडौँ खेलमा चितवन राइजनसँग 5 विकेटले पराजित भएको थियो भने कर्णाली जनकपुर बेल्टसँग 8 विकेटले पराजित भएको थियो। यस्तै आज हुने दोस्रो खेलमा लुम्बिनी लायन्स र विराटनगर किङ्स प्रतिस्पर्धा हुनेछ। यो खेल दिउँसो 1:15 बजे सुरु हुनेछ। लगातार दुई खेल गुमाएको विराटनगर जित्नै पर्ने दबावमा हुनेछ। यता लुम्बिनी भने जितबाट प्रतियोगिताको सुरुवात गर्ने योजनामा रहेको छ।